सरकारले सहकारी सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेपछि राष्ट्रपति मार्फत प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भएर यो कार्यान्वयनमा आइसकेको छ। सहकारी सम्बन्धी अध्यादेश कार्यान्वयनमा आएपछि लामो समयदेखि सहकारीमा समस्या खेपिरहेका बचतकर्ताहरू, आफ्नो बचत गुमाएका बचतकर्ताहरूले बचत फिर्ता पाउँछन्, सहकारी फेरि लयमा फर्किन्छ, सहकारी पीडितले न्याय पाउँछन् त भन्ने फेरि एउटा पेचिलो प्रश्न बनेको छ। यही विषयमा हाल सरकारले जारी गरेको अध्यादेशले के वास्तवमै सहकारी पीडितको समस्या समाधान गर्न सक्छ, के सहकारीलाई फेरि व्यवस्थित बनाउन सक्छ, सहकारीको मर्म र धर्म अनुरूप चाहिँ काम गर्नको लागि यो अध्यादेशले बाटो प्रशस्त गर्छ कि गर्दैन भन्ने विषयमा कुराकानी गर्नको लागि मसँग यति बेला नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनाली हुनुहुन्छ, जो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका पूर्व सचिव समेत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब यो अध्यादेश आयो, सरले पक्कै पनि अध्ययन गरिसक्नु भएको छ। यो अध्यादेश यो औपचारिकताको निरन्तरता हो कि पीडितलाई न्याय दिलाउनको लागि क्रमभङ्गता हो?
यसलाई चाहिँ मैले चाहिँ के भन्छु त भन्दा चाहिँ लामो समयदेखि हामीले आशा गरेको एउटा समानता आउने भयो, आइसकेको छैन। आउनको लागि त फेरि निकै समय लाग्छ होइन, यसको प्रक्रियाहरू छन्, नियमावली बनेको छैन, यसको चाहिँ तपाईँको चाहिँ सहकारीमा त्यो प्राधिकरणमा नियुक्तिका प्रक्रियाहरू छन् होइन, त्यो पनि अलिकति लामो छ। जे होस्, अध्यादेश आयो, त्यो अध्यादेश आइसके पछाडि चाहिँ हामीले केही आशा चाहिँ यसले पलाएको छ। तर त्यो केही आशा पलाए तापनि यसका दुईवटा पाटो, एउटा चाहिँ भविष्यमा सहकारीलाई नियमन गरेर चाहिँ समस्यामा पर्न नदिने कुराहरूमा केही राम्रा कुराहरू छन्, तर तत्काल सम्बोधन गर्न पर्ने यहाँले अघि जस्तो पृष्ठभूमिमा भन्नुभयो, केही तपाईँको चाहिँ थोरै बचतकर्ताहरू जुन आन्दोलित पनि छन्, जो चाहिँ तपाईँको चाहिँ घरबार विहीन भएका छन्, जसको उपचारको कुराहरू पाएका छैनन्, यस्ता व्यक्तिहरूको बचत, सानो रकम बचत फिर्ता गर्ने कुराहरूमा चाहिँ तत्काल यसले चाहिँ काम गर्न सक्ला कि नसक्ला भन्ने चाहिँ एउटा सन्देहको प्रश्न रह्यो। किन सन्देहको प्रश्न रह्यो त भन्दाखेरि चाहिँ कसरी चाहिँ त्यो फिर्ता गर्ने भन्दा चाहिँ यसले चाहिँ दुईवटा कुरा उल्लेख गर्छ। एउटा तपाईँको चाहिँ 5 लाखसम्म फिर्ताको लागि, एउटा चाहिँ तपाईँको चाहिँ धितोमा लिएका चाहिँ सम्पत्तिको बिक्री गर्ने, अर्को चाहिँ सहकारीको चाहिँ तपाईँको चाहिँ सम्पत्तिहरूलाई चाहिँ त व्यवस्थापन गर्ने, त्यसबाट गर्ने भन्छ। यो त्यसबाट पुगेन भने के गर्ने त भन्दाखेरि चाहिँ यसलाई चाहिँ मापदण्डहरू बनाएर गर्ने भनेर अलिक नीतिगत कुराहरू गर्न खोज्छ। यो चाहिँ त्यति आशा लाग्दो कुराहरू भएन, तर यसका केही राम्रा पक्षहरू छन्। त्यो राम्रा पक्ष भनेको चाहिँ सहकारीमा बचत गर्ने सीमाहरू यसले राख्यो होइन, यसले चाहिँ तपाईँको सहकारीको वर्गीकरण गर्ने भनेर भन्यो होइन, प्रुडेन्सियल अडिटर नियुक्ति गरेर चाहिँ तपाईँको चाहिँ प्राधिकरणले चाहिँ राम्रोसँग चाहिँ सुपरिवेक्षण, नियमन, अनुगमन गर्ने कुराहरू गर्यो होइन, अथवा चाहिँ तपाईँको यसलाई चाहिँ स्थानीय तहले मात्रै यसलाई चाहिँ दर्ता गर्न पाउँछ भनेर भन्यो, अथवा चाहिँ अलिकति नियमन प्रभावकारिता ल्याउँछु भन्ने किसिमको चाहिँ एउटा आशा जगाउन खोज्यो। आशा जगाउने खोज्नेमा पनि तपाईँको चाहिँ यसलाई कार्यकारी अधिकार भन्दा पनि यसले चाहिँ अलिक नीति नियामकको अधिकार र त्यो तपाईँको मार्गदर्शक अधिकार दिन खोजेको जस्तो हामीले देख्यौँ। यो चाहिँ राष्ट्र ब्याङ्क जस्तै एउटा प्रभावशाली संस्था हुनुपर्ने थियो। त्यो संस्था चाहिँ बनाउनको लागि चाहिँ थोरै हामीले बाटो बिरायौँ कि जस्तो मलाई चाहिँ मेरो व्यक्तिगत अनुभव है, मेरो व्यक्तिगत बुझाइ है यो। त्यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा त साइजै घटाइयो। त्यो साइज कसरी घटाइयो त भन्दाखेरि चाहिँ कम्तीमा पनि यसले डिल गर्ने, गभर्नरसँग डिल गर्नुपर्छ, सचिवहरूसँग डिल गर्नुपर्छ यसले होइन, समस्यागत सहकारी व्यवस्थापनसँग यसले चाहिँ डिल गर्नुपर्छ। र यसले चाहिँ तपाईँको चाहिँ ठुला ठुला सहकारी मात्रै होइन, यसले चाहिँ तपाईँको चाहिँ अरू धेरै संस्थाहरू नियामकहरूसँग डिल गर्नुपर्छ। तर यो चाहिँ कम्तीमा पनि मुख्य सचिवको स्ट्याटसको पदाधिकारी त्यहाँ हुनुपर्थ्यो, तर यहाँ अहिले सहसचिव वा सहसचिवबाट रिटायर भएको व्यक्ति वा सो सरको योग्यता भएको व्यक्ति भनेको छ। त्यसले गर्दाखेरि चाहिँ साइज पनि कम भयो। ठुलो चाहिँ तपाईँको चाहिँ नियामक संस्था आउला भनेको चाहिँ अलिकति साँघुरो जस्तो भयो। अर्को यसले काम गर्ने कुराहरूमा चाहिँ यसले चाहिँ प्रुडेन्सियल अडिटरहरू नियुक्ति गर्ने भन्न खोज्यो यसले। अब त्यो भनेको पनि अलिकति दर्तावाल चार्टर एकाउन्टेन्टहरूले चाहिँ तपाईँको चाहिँ सहकारीलाई नियमन गर्दाखेरि चाहिँ रिपोर्ट गर्दाखेरि चाहिँ हुन त त्यसको प्रतिवेदनको खाका बनाउँछु भनेको छ, उहाँहरूको तपाईँको चाहिँ उहाँहरूमाथिको सुपरिवेक्षण कसले गर्ने होइन, अथवा चाहिँ तपाईँको चाहिँ पेसागत व्यवसायिताको प्रश्न छ। अहिले पनि तपाईँको चाहिँ धेरै सहकारीमा त सहकारी सबै सहकारीमा उहाँहरूले नै अडिट गर्नुभएको हो, गराउने संस्था मात्रै नयाँ आउनु लागेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ हिजो नै त्यो काम जुन गरिएको थियो त्यसैलाई फेरि उहाँहरूले चाहिँ अर्कोपट्टिबाट त्यही व्यक्तिले चाहिँ तपाईँको चाहिँ अडिट गर्ने भए हुनाले अलिकति समस्या पनि देख्छु मैले। र सहकारीको चाहिँ तपाईँको चाहिँ यो जुन प्राधिकरण बन्दैछ त्यसको चाहिँ तपाईँको चाहिँ गाउँठाउँमा कसरी पुग्छ त त्यो?
यो त काठमाडौँमा हुन्छ। यसको चाहिँ तपाईँको गाउँठाउँमा कसरी पुग्ला त त्यो भन्दाखेरि चाहिँ यो पुग्ने आधार भनेको स्थानीय सरकार मार्फतै हो। भनेपछि स्थानीय सरकारसँगको सहकार्य, सहकारीको रजिस्ट्रारसँगको सहकार्य, प्रदेश सरकारको सहकारी विभागसँग अथवा सहकारी चाहिँ देशसँगको चाहिँ सहकार्यको कुराहरू अथवा चाहिँ तपाईँको चाहिँ सीमा र सहयोग लिने प्रक्रियाहरू अलिकति चाहिँ तपाईँको चाहिँ स्पष्ट पारेको छैन। त्यसले गर्दाखेरि भोलि नियमावलीमा त्यसलाई स्पष्ट पार्न पर्छ होला। कतिपय कुरा स्पष्ट पार्न पनि सकिँदैन। किन सकिँदैन त भन्दा चाहिँ ऐनले बोलेको, सहकारी ऐनले बोलेको केही दफाहरू सम्बोधन गर्ने भनेको छ, त्यो दफा बाहेक अरू राष्ट्र बैङ्क ऐनको कुराहरू केही दफा बाहेक अरू हामीले त्यसलाई त लिएर आउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ राम्रा पक्षहरू छन्, जस्तो कर्जा सूचना केन्द्र तत्काल गठन गर्ने, पहिला चाहिँ तपाईँको चाहिँ सूचना केन्द्र गठन गर्ने त भन्यो तर गरेको थिएन होइन। गर्दाखेरि विशेषकृत सहकारीको मोडेलमा गर्ने भनेको थियो। अहिले सरकारको अहिले भएकै सूचना केन्द्रलाई चाहिँ मान्ने भन्यो, त्यसलाई त्यसको लागि राष्ट्र बैङ्क ऐन 2000 तपाईँको चाहिँ 58को तपाईँको चाहिँ 88 दफालाई सम्बोधन गर्ने भनेको छ, त्यो पनि राम्रो भयो। त्यस्तै बचत तथा कर्जाको चाहिँ सुरक्षण गर्नको लागि चाहिँ छुट्टै विशेषकृत सहकारी गठन गर्ने भनेको थियो पहिला। अब अहिले त्यो नगरिकन यसले चाहिँ भइरहेकै बचत तथा कर्जा सुरक्षण केन्द्रलाई चाहिँ परिवर्तन गर्ने भन्यो। सहकारी बोर्ड खारेज गर्ने, त्यहाँको प्रपर्टी, त्यहाँको चाहिँ तपाईँको चाहिँ ऊ जनशक्तिलाई अहिले प्राधिकरणमा लिएर आउने भनेको छ होइन। यी कुराहरू राम्रो छन्। साथै तपाईँको चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ एउटा व्यक्ति एउटा ठाउँमा बाहेक अन्यत्र एउटै सेम प्रकृतिको एउटा सहकारीमा बाहेक अन्यत्र चाहिँ तपाईँको सदस्यता लिन नपाउने भनेर भन्यो। 2 वर्ष लगातार 2 पटकभन्दा बढी सहकारीको नेतृत्व गर्न नपाउने पनि भन्यो। यी चाहिँ राम्रा प्रावधान। तर राम्रा प्रावधान भए तापनि होइन, जुन कुरा पहिला पनि बोलेका थियौँ, अर्को तरिकाबाट बोलेका थियौँ, त्यसलाई अर्को तरिकाबाट बोल्यौँ, अलिकति ढाँचा फरक गऱ्यौँ होइन। ल ठिकै छ, यो चाहिँ राम्रो भयो। तर यसले चाहिँ के गर्न खोजेन त भन्दाखेरि चाहिँ तत्काल त्यो 5 लाख अथवा सानो रकमहरू चाहिँ बचतकर्तालाई फिर्ता गर्ने कुरा, गिरेको सहकारीको चाहिँ अथवा समस्याग्रस्त सहकारीलाई चाहिँ माथि उठाउने कुरा र तपाईँको चाहिँ अलि बढी आफै कार्यकारी भूमिका निर्वाह गरेर चाहिँ तपाईँको चाहिँ जनजीवनमा पुगेको सहकारीलाई चाहिँ फेरि चलायमान बनाउने कुराहरूमा चाहिँ यसको ध्यान कम गएको छ होइन। यो कुरामा ध्यान दिइदिएको भए हुन्थ्यो। हुन त समय छ, बाँकी छ। समय कसरी बाँकी छ त भन्दाखेरि चाहिँ अब यो चाहिँ संसदमा जाला, संसद खुलेको चाहिँ तपाईँको चाहिँ सर्टेन डेभित्र त संसदमा यो दर्ता हुनुपर्छ, यसले यो पास हुन्छ बा यसलाई संशोधन हुन्छ होइन। यो संशोधन हुने प्रक्रियामा चाहिँ त्यसलाई हामीले मिलाउनु पर्छ। त्यो मिलेर आयो भनेदेखि चाहिँ अब एउटा चाहिँ जनजीवनमा पुगेको धेरै व्यक्तिको चाहिँ तपाईँको चाहिँ रोजीरोटी हरेको सहकारीलाई चाहिँ तपाईँको कम्तीमा पनि सरकारले चाहिँ तपाईँको चाहिँ त्यो तत्कालको समस्या सम्बोधन गर्थ्यो होला होइन। तर सम्बोधन गर्नको लागि पनि एउटा ठुलो चाहिँ इच्छा शक्ति चाहिँदो रहेछ। त्यो इच्छा शक्ति चाहिँ कहाँ देखेन? 55 सालदेखि भन्दै आयौँ, 61 सालदेखि भन्दै आयौँ, विभिन्न समयमा विभिन्न तपाईँको चाहिँ आयोग तपाईँको कार्यदलले चाहिँ प्रतिवेदन दिएकै छ नि त, तर त्यो कहिले पनि कार्यान्वयन भएन। अहिलेको वर्ष पनि 5 लाखसम्मको चाहिँ तत्काल सम्बोधन गर्ने, बचत फिर्ता गर्ने भनेर त हाम्रो बजेट वक्तव्यमा भनेको छ। त्यो बजेट वक्तव्य आएको, बजेट पारित भएको पनि, बजेट आएको पनि तपाईँको 9 महिना भइसक्यो, 8-9 महिना भइसक्यो। त्यो 8 जेठमा आएको बजेट 8-9 महिनाको बिचमा हामीले काम गरेनौँ होइन। अहिले अध्यादेश लिएर आयौँ। अब यो अध्यादेशले पनि तपाईँको चाहिँ यो कुराहरू गर्नको लागि समिति नै खडा गर्नलाई केही महिना समय लाग्छ होइन। त्यसले गर्दा अलिकति अस्चिलो होला कि, र फेरि समयमै हामीले चाहिँ प्राधिकरण गठन गर्न सकेनौँ भने त्यसको अध्यक्षता चाहिँ तपाईँको चाहिँ मन्त्रालयको कुनै मन्त्रालयको सचिवले गर्ने, नेपाल सरकारको विशेष श्रेणीको व्यक्तिले गर्ने भनेको छ। त्यो भनेको सञ्चालक समितिको मोडेलमा जाने जस्तो देखिन्छ। त्यो गर्यो भनेदेखि त उता लोडेड हुन्छ आफ्नो चाहिँ मन्त्रालयको काममा। त्यस कारणले गर्दा सहकारी सचिवलाई नै त्यहाँ जिम्मेवारी दियो रे। यस्तो बेलामा उहाँहरूको पहिलो प्राथमिकता भनेको मन्त्रालय हो। त्यस कारणले त्यो उहाँको विशेषता नपुग्न पनि सक्छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ तत्काल यसले चाहिँ हामीले अपेक्षा गरेको जस्तो चाहिँ यसले प्रभावकारिता देला र होइन दियोस् भन्ने हामीले चाहना राख्न सक्ने भयौँ, हामी आशावादी बनौँ होइन। तर आज विश्वासै गर्न सक्ने चाहिँ अवस्था अलिकति कम छ भन्छु मैले।
जस्तो सर एउटा उदाहरण दिएर भनौँ, कर्णाली विकास ब्याङ्क सरले नाम सुन्नुभयो होला, केही दिन अगाडि चाहिँ त्यसमा समस्या आयो भनेर नेपाल राष्ट्र ब्याङ्कले समिति नै गठन गरेर अब त्यसलाई सञ्चालन गर्नको लागि र व्यवस्थापन गर्नको लागि त्यहाँ जति बचतकर्ताहरू छन्, खातावालहरू छन्, उनीहरूको आवश्यक दायित्व परिपूर्तिको लागि एउटा समिति नै गठन गरेर काम गरिरहेको छ। अहिले जुन अध्यादेश सहकारीको तर्फ आउँदाखेरि अहिले जुन अध्यादेश आयो र अध्यादेशले जे जे निकाय गठन गर्नको लागि फेरि एउटा आशाको दियो जलायो, यी निकायहरूले चाहिँ जसरी राष्ट्र ब्याङ्कले हालसालै कर्णाली ब्याङ्कलाई टेकओभर गर्यो, त्यो खालको क्षेत्राधिकार छ कि नै? त्यो के यो टिओआरको बारेमा थोरै भनिदिनुहोस्। निकाय
मैले टिओआर भन्दाखेरि चाहिँ यसमा दुईवटा टिओआर हेर्नुपर्छ। एउटा टिओआर भनेको चाहिँ तपाईँको चाहिँ सहकारी प्राधिकरणको, अर्को टिओआर भनेको चाहिँ तपाईँको चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको दुईवटा टिओआर हेर्नुपर्ने हुन्छ। यो अब बढी चाहिँ यसमा के लागु हुन्छ त भन्दा चाहिँ भइरहेको संस्था, नबिग्रेको संस्थाहरूलाई राइट ट्र्याकमा लानको लागि चाहिँ प्राधिकरणले काम गर्छ। बिग्रिसकेको, समस्याग्रस्त भइसकेको लागि चाहिँ तपाईँको चाहिँ जस्तो कर्णाली विकास बैङ्कको यहाँले उदाहरण दिनुभयो, त्यसको लागि चाहिँ सरकारले समस्याग्रस्त घोषणा गरिसके पछाडि चाहिँ सरकार पनि प्राधिकरणको सिफारिसमा भनेको छ। अहिले प्रोसेस लामो बनाएको छ फेरि, होइन? त्यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ रकम सिफ्ट भइसक्छ, व्यक्तिले नराम्रो काम गर्ने व्यक्ति भागिसक्छन् फेरि। यस्तो अवस्था त फेरि यसले पनि विद्यमान राखेकै छ, होइन? मानिलिउँ अब त्यसपछि चाहिँ राम्रै कामहरू भयो अरे, राम्रो काम हुँदाखेरि पनि तपाईँको चाहिँ समस्याग्रस्त व्यवस्थापन तपाईँको चाहिँ समिति जुन छ त्यसलाई चाहिँ हामीले के दिउँ त भन्दाखेरि चाहिँ त्यसले पनि तपाईँको चाहिँ चार्टर एकाउन्टेन्टहरू जस्तो चाहिँ व्यक्तिहरू, अनुगमनकर्ताहरूको बाहिरबाट सेवा लिने भनेको छ। भनेपछि अलिकति मैले राम्रो देखिनँ मैले, किनभने राष्ट्र बैङ्कले तपाईँको चाहिँ खराब कर्जा कति छ कर्णाली बैङ्कमा चाहिँ भन्नुभयो नि यहाँले, कर्णाली विकास बैङ्कमा त्यहाँ चाहिँ तपाईँको चाहिँ ढाँटेको रहेछ नि त खराब कर्जाको कुराहरू। यसमा पनि तपाईँको चाहिँ सबै सहकारीले चाहिँ धेरैजसो सहकारीहरूले, बिग्रेका सहकारीहरूले ढाँटेका छन्। यस्तो कुराहरू त ठाउँ ठाउँमा पुगेर हेर्नु पर्यो। सहकारीको सङ्ख्या पनि धेरै छ र हेर्ने चाहिँ कसले त अडिटरले भयो, के सरी अनुगमनकर्ताले भयो। भनिसकेपछि चाहिँ यो। अनि अर्को कुरा सहकारीको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्ने भन्दा पनि लिक्विडेसनमा जाने, बचत फिर्ता गर्नेतिर लाग्यो। कर्णाली बैङ्कलाई चाहिँ राष्ट्र बैङ्कले रिभाइभ गराउँछ, फेरि व्यवस्थापनमा ल्याइदिन्छ र तपाईँको सञ्चालनमा ल्याइदिन सक्छ, जस्तो अरू धेरै बैङ्कहरूलाई पहिला गरेको थियो। समस्याग्रस्त व्यवस्थापन समितिले चाहिँ समस्याग्रस्त सहकारीको चाहिँ व्यवस्थापन भन्दा पनि त्यसको चाहिँ सम्पत्ति तपाईँको चाहिँ असुल उपर गर्ने, फिर्ता गर्ने कुराहरूमा अलिक ध्यान दिएको छ।
असुल उपर गरेर
त्यस कारणले यो त मुख्य त व्यवस्थापन हो नि त, व्यवस्थापनको पाटोमा कम ध्यान दियो। किन त भन्दाखेरि चाहिँ क्षमता नहोला कि, किनभने हजारौँ सहकारी भयो होइन, बैङ्क त तपाईँको चाहिँ 3 डिजिटमा छ, 2 डिजिटमा छ बैङ्कहरू त 2 डिजिटमा हुँदा त त्यति समस्या आउँदछ। राष्ट्र बैङ्क जस्तो चाहिँ तपाईँको विशेषज्ञ निकायले, प्राधिकार निकायले पनि काम गर्न सकेन र सक्दो रहेनछ। लघुवित्तहरू टाटपल्टु यहाँलाई थाहा छ, केही बैङ्कहरू केही अगाडि चाहिँ तपाईँको धाराशाही भए, कर्णाली अहिलेको तपाईँले कुरा गर्नुभयो भनिसकेपछि त्यहाँ त अलिक केही प्रुडेन्सियल नर्म्सहरू पनि थियो, वित्तीय तपाईँको चाहिँ मापदण्डहरू पनि थियो। यहाँ त त्यस्तो छैन, धेरै बिग्रिसकेको छ। त्यो धेरै बिग्रिसकेको सहकारीलाई फेरि चाहिँ तपाईँको उठाउनको लागि चाहिँ तपाईँको चाहिँ अलि संस्थागत रूपबाट सोच्नुपर्छ कि यसको लागि मैले चाहिँ के भन्छु त भन्दा चाहिँ पालिकाहरूलाई बढी ओरिएन्ट गर्नु पर्यो। काम त तिनीहरूले पालिका वडामा गर्छन् होइन, पालिकाहरूलाई यो जनताको बैङ्क हो, यो बैङ्क होइन, यो जनताको बैङ्क हो, जनताको पसिना राखेको छ त्यहाँ, जनताको पसिनाको लागि चाहिँ तपाईँको चाहिँ असुल उपर गर्ने, त्यसलाई उपयोग गर्ने, जनताकै माया जगाउने, जनताले नियमन गर्ने कुराहरूको लागि म अभिभावक बन्छु भन्ने कुरा चाहिँ प्राधिकरणले र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले भन्नुपर्ने। त्यो कुराहरू भन्नको लागि उनीहरूको लगाम स्पष्ट व्यवस्था गरेको छैन, उनीहरू अरूमा डिपेन्डेन्ट हुनुपर्ने अवस्था छ। यसले गर्दाखेरि चाहिँ धेरै विश्वास गरिसक्न हुने अवस्था छैन। तर हामीले त्यसो भन्दा पनि अलि भएन होला, सरकारले असल सोचबाट केही कुराहरू अगाडि गर्छु भनेर लिएर आएपछि चाहिँ केही समय हेरौँ, तर म चाहिँ धेरै विश्वस्त छैन।
जस्तो यो 5 लाखभन्दा कम बचत भएका चाहिँ बचतकर्ताहरूको चाहिँ एकैपटक चाहिँ बचत फिर्ता गरिदिने भनेर चाहिँ हरेक जसो सरकारले प्राथमिकतामा राख्ने कुरा हो। सरले अघि नै यसै चालु आर्थिक वर्षको बजेट वक्तव्यको कुरा पनि गर्नुभयो। यो आयो, अहिले पनि यो निरन्तरता भएको छ, तर गर्ने भन्ने मात्रै छ, गरौँ भन्ने खालको सुरु नै गरिहाल्ने थाल्ने छैन।
राइट,
गर्दाखेरि यो अध्यादेशको उपलब्धिको प्रस्थान बिन्दु त्यही मान्न सकिएला, जबकि 5 लाखभन्दा मुनिको लागि चाहिँ एकैचोटि समस्या समाधान गऱ्यो भने चाहिँ ल काम गर्न चाहिँ सुरु गर्यो भनेर प्रस्थान बिन्दु मान्न सकिएला है सर।
एकदमै यहाँले ठिक भन्नु। अहिलेको सालको मौद्रिक नीतिमा पनि आयो अथवा बजेट वक्तव्यमा पनि आयो। त्यो आएको चाहिँ तपाईँको मौद्रिक नीति आएको पनि तपाईँको चाहिँ 5-6 महिना भइसक्यो र बजेट वक्तव्य आएको त 8 महिना भइसक्यो। त्यस कारणले अहिलेसम्म गरेनौँ नि। तत्काल भनेको कहिले? मान्छे त मरिसक्यो नि त, मान्छेले सिटामोल खान पाएन नि, उपचार गर्न पाएन नि त। कतिसय मान्छे त तपाईँको चाहिँ हार्ट एट्याक भएर मरे, कतिपय चाहिँ सम्बन्ध विच्छेद भयो, कतिपय परिवार उ भयो, कतिपय डिप्रेसनमा गइसके। यो कुराहरू यो त मानवीय समस्या पनि, यो वित्तीय समस्या मात्र होइन सहकारी तपाईँको चाहिँ अहिलेको चाहिँ अवस्थामा पुग्नु भनेको। त्यो मानवीय समस्या र वित्तीय समस्यालाई सम्बोधन गर्नको लागि अलिकति तत्कालै देखिने आशा जगाउने खालको कुराहरू चाहिँ भइसक्नु पर्थ्यो। त्यो ढिला भयो, निकै ढिला भयो। अब पनि हामी के भनौँ त भन्दा चाहिँ अहिले अध्यादेश जारी भएको छ। यो अध्यादेश जारी भइसकेपछि सरकारले के गरोस् त? सरकारलाई काम गर्नको लागि चाहिँ अर्को ऐन पनि लिएर आयो होइन। ऐन त तपाईँको चाहिँ कमी थिएन, तैपनि अहिले विशेष कार्यसूची भएको ऐन लिएर आयो, विशेष त्योहार भएको ऐन लिएर आयो। उसो भए यो ऐनलाई चाहिँ कारण चाहिँ तत्काल गरेर चाहिँ 5 लाखभन्दा तलको सरकारले भनिरहेको सधैँभरि 5 लाखभन्दा तल भनेको छ, त्यसको हरिसाब गर्नु पर्यो।
तत्काल हिसाब गर्नु पर्यो, डाटा म्यानेजमेन्ट गर्नु पर्यो। त्यो डाटा म्यानेजमेन्ट गरिसकेपछि तत्कालै त्यही सहकारीलाई उपयोग गरेर, त्यो सहकारीले दिन नसक्ला, सरकारले पे गर्न सक्दैन, त्यस कारण चाहिँ उसो भएदेखि चाहिँ ऋणपत्र जारी भएर गरेर होला, अथवा स्वयं सहकारीको चाहिँ धितो चाहिँ असुल उपर गरेर होला, अथवा चाहिँ तपाईँको चाहिँ व्यक्तिको सञ्चालकको चाहिँ तपाईँको चाहिँ सम्पत्ति लिएर आउने भन्ने कुराहरू, त्यसलाई चाहिँ छानबिन गर्ने भन्ने कुरा अलि प्रयास लामो पनि हुनसक्छ, त्यो अरू कानुन पनि आकर्षित हुन्छ। त्यस कारण चाहिँ सरकारले वित्तीय उपकरण प्रयोग गरेर होइन यस कुरामा चाहिँ अर्थ मन्त्रालय, सहकारी मन्त्रालय र चाहिँ तपाईँको चाहिँ यो राष्ट्र बैङ्कले चाहिँ त्यसलाई अलिकति बढी ध्यान दिनुपर्छ। यति तिनवटा निकायले तत्कालै भरेको भरे भोलिको भोलि यो काम गर्नुपर्छ। तत्काल यो काम गरेन भनेदेखि फेरि चाहिँ हामी यहाँले भन्नुभएको जस्तो प्रस्थान बिन्दु फेरि मान्न सकेनौँ। भोलिको लागि त राम्रो गर्ला, अहिले आशाको दियो कसरी जगाउनु त? आशा त अहिले चाहिएको छ नि। सहकारीमा चाहिँ तपाईँको चाहिँ विश्वास अहिले नै गिरेको छ, त्यो विश्वास अलिकति भए पनि विश्वास उमार्ने काम पनि गर्नु पर्यो। र सिटामल नपाएको व्यक्तिहरू जुन छ नि त, मैले त भन्छु सीता अधिकारी जस्तो होइन, तपाईँको चाहिँ दिनभरि मकै पोलेर साग बेचेर दैनिक चाहिँ तपाईँको 200 रुपियाँ काम असुल गर्ने कमाउने व्यक्तिको त सबै सर्वस्व 1 लाख रुपियाँ पनि सर्वस्व भयो नि त्यसको त। यस्तो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ कामहरू गर्न पर्यो सरकारले। अनि त्यसपछि मात्रै के हुन्छ त भन्दाखेरि चाहिँ ए सहकारीको नियामक संस्थाले राम्रो काम गर्यो, सरकारको प्रतिबद्धता त ठिकै रहेछ होइन, हाम्रो पक्षमा रहेछ भन्ने लाग्छ। त अहिले त मैले के देखेको छु त भन्दा मलाई त कहिलेकाहीँ म अलिकति सेन्टिमेन्टल पनि हुन्छु, मलाई पिर पनि के लाग्छ त भन्दाखेरि चाहिँ सहकारीको कारणबाट सरकारलाई हेर्ने दृष्टिकोण, जनताको दृष्टिकोण बदलिरहेको छ अहिले। होइन, सहकारी दर्ता मात्रै गरेर छोड्यो, हाम्रो चाहिँ बचतको पनि सुरक्षा गरेन, अथवा चाहिँ हामी चाहिँ यस्तो यस्तो भएको बेलामा जहिले पनि आयोग बनाउँछ, कार्यालय बनाउँछ, कामहरू गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले के गरेको होला भन्ने किसिमको एउटा चाहिँ न्यास्रोपन अथवा निराशा अथवा नकारात्मक भावनाहरू जागिरहेको छ। सरकारले आफ्नो आफूप्रतिको जनताको आफूलाई माया, जनतालाई मैले माया गरेको छु भन्ने कुरा देखाउनको लागि बा तपाईँको चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ आफ्नो जनतालाई चाहिँ न्याय दिनुको लागि पनि अथवा आफूले विश्वास आर्जन गर्नुको लागि पनि पहिला चाहिँ देखिने काम, त्यो देखिने भनेको 5 लाख बराबरको चाहिँ तपाईँको चाहिँ पैसाहरू चाहिँ फिर्ता गर्ने कामहरू, बचत फिर्ता गर्ने कामहरू आजै गर्नुपर्छ।
जस्तो अहिले अपवाद बाहेक, एकाध अपवाद बाहेक अधिकांश चाहिँ यो बचत तथा ऋण सहकारी संस्थामा सबैभन्दा बढी समस्या आएका छन्। यद्यपि कृषि सहकारी यस्ता यस्ता पनि एकाध ठाउँमा चाहिँ समस्या आएका छन्, तर अधिकांश चाहिँ समस्या आएका अथवा समस्या उन्मुख सहकारीहरू चाहिँ बचत तथा ऋण सहकारी नै छन्। यो अध्यादेशले चाहिँ यो बचत तथा ऋण सहकारीलाई चाहिँ अलि व्यवस्थित गर्नलाई चाहिँ के मोडालिटी ल्याएको छ?
यसले गर्न खोजेको त्यही हो। सहकारी नियमन प्राधिकरण चाहिँ विशेष त तपाईँको चाहिँ यो बचत तथा तपाईँको चाहिँ यो उसको लागि नै ऋण सहकारी, ऋण परिचालन साकोस भन्छौँ हामी, साकोसको लागि, वित्तीय सहकारीको लागि नै ल्याएर आएको हो यो। यसले के गर्यो त दर्ताको प्रक्रियामा केही तपाईँको चाहिँ सेन्ट्रलाइज गर्न खोजेको छ, त्यो एउटा कुरा राम्रो छ। एउटा क्यापिङ गरेको छ होइन, अघि यहाँले भन्नुभयो होइन, 10 लाख 25 लाख 50 लाखको क्यापिङ गरेको छ। अर्को स्रोत खोज्छु भनेको छ लगानीको लागि। पहिला चाहिँ तपाईँको बचत गर्दाखेरि चाहिँ जति पनि पैसा राख्न पाइन्थ्यो, अहिले पनि सहकारी अभियानकर्ताहरू अर्ब रुपियाँ पनि राख्न पाउनुपर्छ भन्नुभएको छ उहाँहरूले होइन, अथवा करोड पनि राख्न पाउनुपर्छ भन्नुभएको छ। होइन नि त, सहकारी भनेको तपाईँको सानसानो कुराहरूबाट ठुलो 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 हुँदै जाने, तीबाट आर्जित कुराहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ उ गर्ने भन्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई यसले अलिकति राम्रो सङ्केत गरेको छ। अर्को सङ्केत चाहिँ तपाईँको के गरेको छ त भन्दा चाहिँ बढी नाफा कमाउ नकमाउ, तिमी त्यही सदस्यबाट नाफा कमाएर त्यही सदस्यमा चाहिँ लगानी गर्ने हो, त्यही सदस्यलाई नै नाफा दिने हो, लाभांश दिने हो। त्यस कारण चाहिँ लाभांश पहिलाको 18लाई चाहिँ 15मा झारेको छ होइन। यस्ता कुराहरू राम्रो गरेको छ होइन। तर फेरि यसले चाहिँ बैङ्क जस्तो गरी सोध्न खोज्यो। फेरि बैङ्क जस्तो गरी सोध्न खोजेको भनेको चाहिँ यो चाहिँ बैङ्क होइन, सहकारी वित्तीय सहकारी भनेको बैङ्क होइन, यो चाहिँ जनताको बैङ्क हो, जनताको चाहिँ तपाईँको चाहिँ ट्रस्टी हो, जनताको ट्रस्ट हो। जनताको ट्रस्ट भएको हुनाले चाहिँ त्यो ट्रस्टको कामहरू चाहिँ गर्नको लागि छुट्टै नर्म्सहरू हुन्छ क्या होइन, त क्रेडिट युनियनको नर्म्सहरू हुन्छ। त्यो कुराहरूभन्दा पनि यसले चाहिँ अलि वित्तीय संस्थातिर राष्ट्र बैङ्कको मोडालिटीमा जान खोज्यो। त्यो हैसियत पनि फेरि हामीले अलिकति नदेलाउँ कि जस्तो गऱ्यौँ। त्यस कारणले गर्दाखेरि राम्रो गर्न खोज्दा खोज्दै काहीँ अलि तपाईँको चाहिँ राम्रो गर्नको लागि चाहिँ ढङ्ग नपुगेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
सर, अब यसमा अध्यादेशमा अध्ययन गर्दाखेरि यो त्यहाँ चाहिँ सञ्चालक समितिको चाहिँ कार्यकाल तोकिएको छ, बचत सीमा तोकिएको छ। यसले चाहिँ समस्या निम्त्याउन अथवा समस्या निराकरण गर्न कति भूमिका खेल्छ?
यसले पछिको लागि राम्रो भूमिका खेल्छ। यसले तत्कालको लागि, अहिले समस्याग्रस्त भइसकेको लागि अथवा अहिले बचत फिर्ता गर्नुको लागि त यसले खासै भूमिका खेलिनै भएन होइन। तर पछिको लागि त्यसलाई चाहिँ एउटा अनुशासनको दायरामा लिएर आउनको लागि चाहिँ त्यसले भूमिका खेल्छ। दुईवटा कार्यकालभन्दा बढी हुन नपाउने होइन, त्यो पहिला पनि हामी ऐन ड्राफ्ट गर्ने बेला, नियमावली बनाउने बेलामा पटक पटक हामीले त्यो कुरा राखेका थियौँ। सहकारीका सञ्चालकहरूले त्यो कुराहरू गर्नलाई दिनुभएको थिएन, होइन? संसदबाट त्यो कुराहरू काटिएको थियो अथवा ल्याउन गरेको थिएन। त्यस्तै तपाईँको बचतको सीमाको कुराहरू त्यो पनि हामीले चाहिँ पटक पटक उठाएका थियौँ। अस्ति पनि केही नेपाल ऐन संशोधनमा चाहिँ आएको थियो कुराहरू, त्यहाँबाट यसलाई चाहिँ हटाइयो, होइन? तर अहिले चाहिँ यो कुराहरू आएको छ। त्यस्तै तपाईँको चाहिँ एकै पटक चाहिँ एउटै व्यक्ति चाहिँ समान प्रकृतिको सहकारी भनौँ न, बचत ऋण सहकारीको कारोबार गर्ने सहकारीमा चाहिँ कारोबार गर्न नपाउने, सदस्य हुन नपाउने भनेको छ। यो पनि राम्रो प्रावधान पहिलाकै ऐनमा छ। फेरि यो कुरा अहिले नभएको होइन नि, पहिलाकै ऐनमा छ, त्यो कार्यान्वयन नभएको हो। अब कार्यान्वयनलाई यसले चाहिँ बढी इम्प्यासिस दिएको छ। कार्यान्वयनलाई चाहिँ बढी प्रभावकारी पार्नको लागि यो नियमन प्राधिकरणलाई चाहिँ जिम्मेवार बनाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ लङ टर्ममा त राम्रो हुनसक्छ, होइन? सर्ट टर्ममा चाहिँ दुईवटा कुरा भन्छु मैले। एउटा चाहिँ तपाईँको चाहिँ अहिले डुबिसकेको रकम सबै सहकारीले नराम्रो गर्नु भएन, तर चाहिँ धेरै सहकारीहरू जो बचत ऋणको कारोबार गर्नुहुन्छ, जो सहर बजारमा हुनुहुन्छ, जसले राजनीतिको छाता ओढ्नु भएको छ, जो कम्पनीको कारोबार गर्नुहुन्छ, उहाँहरूले नराम्रो गर्नुभएको छ, होइन? उहाँहरूको लागि तपाईँको चाहिँ यसले चाहिँ त्यति सम्बोधन गर्दैन। उहाँहरूलाई थुनेर केही पनि हुँदैन। हामीलाई मुख्य कुरा के चाहियो त, सहकारीलाई लयमा पनि लिएर आउनु पर्यो, गडबड गर्नेले कारबाही पनि पाउनु पर्यो, र चाहिँ तपाईँको चाहिँ त्यो गरिब व्यक्तिको तत्कालै चाहिँ तपाईँको चाहिँ बचत फिर्ता पाउनु पर्यो। यो कुरा चाहिँ तपाईँको चाहिँ यी तिनवटा कुरा संयोजन गर्नको लागि चाहिँ अलि अस्चिलो छ।
जस्तो यो सहकारीमा चाहिँ कतैबाट चाहिँ पारदर्शी बनाउन नसकेको पैसा चाहिँ सहकारीमा जम्मा गर्ने गरिन्छ भनेर एकाध टिप्पणी हुने गरेका छन्। यो अहिलेको अध्यादेशले चाहिँ निश्चित रकमभन्दा बढी पैसा चाहिँ त्यसको स्रोत खुलाउनुपर्छ अनि बल्ल बचत गर्न पाइन्छ भनेर भनेको छ भने चाहिँ व्हाइट मनीमा बढी चासो राखेको।
यो एकदमै ठिक हो। पहिला पनि यो कुराहरू चाहिँ हामीले चर्चामा लिएर आएका थियौँ, होइन? यहाँभन्दा बढी रकम राख्न नपाइने भनेको इन्डाइरेक्टली त्यही पनि भनेको हो, होइन? तर अहिले चाहिँ तपाईँको चाहिँ 10 लाखभन्दा बढी चाहिँ डिपोजिट गर्न पर्यो भनेदेखि चाहिँ त्यो सदस्यले गरे तापनि उसको स्रोत देखाई भनेर भन्यो। यो एकदमै राम्रो प्रावधान हो। यो प्रावधानसँग चाहिँ सहकारीका सञ्चालकहरूले चित्त बुझाइरहनु भएको छैन, हिजो पनि चित्त बुझाउनु भएको थिएन। हामीले जति पनि त्यहाँ बचत गर्न पाउनुपर्छ नि त हामी सदस्यले भनिरहनु भएको छ, तर जति पनि होइन, जति पनि उहाँले चाहिँ घर जग्गामा लगानी गर्नुहुन्छ, उहाँले कम्पनीमा लगानी गर्नुहुन्छ, बचतमा लगानी के अरे बैङ्कमा लगानी गर्नुहुन्छ, गरे भइहाल्यो नि त। तर सहकारी त तपाईँको चाहिँ बैङ्क जस्तो व्यवसाय होइन नि त। सहकारी भनेको त तपाईँको चाहिँ सदस्यको व्यवसाय हो नि त। त्यो सदस्यमा चाहिँ एउटाले चाहिँ तपाईँको चाहिँ एक ढोक्रो पैसा राख्ने, अनि अरूले चाहिँ तपाईँको चाहिँ त्यसलाई हेर्ने, अर्को चाहिँ सञ्चालकले चाहिँ त्यो ढोक्रो पैसाको अर्को एकाउन्ट राखेर चाहिँ कतातिर ट्रान्सफर गरिदिने, यो कुरा त तपाईँको चाहिँ सोचै थिएन। एकतिरबाट लिएर आएको पैसा यहाँ राख्यो, सिफ्टिङ ग्राउन्ड, सिफ्टिङ स्टल मात्रै चाहिँ सहकारीलाई बनाएको थियो पहिला। त्यो हामी आशंका गर्थ्यौँ, त्यसको प्रमाण त मैले भन्न सक्दिनँ, तर चाहिँ त्यस्तो आशंका हामीले गऱ्यौँ, गर्न सक्ने चाहिँ सम्भावना स्वयं सहकारीका सञ्चालकहरूले दिनुभएको थियो। अहिले चाहिँ 10 लाखभन्दा बढीको लागि चाहिँ स्रोत देखाऊ भनिसकेपछि चाहिँ त्यो त राम्रो कुरा मान्छु मैले, धेरै राम्रो कुरा भन्छु।
अब सहकारी चाहिँ कहाँसम्म काम गर्ने त, कुन वडासम्म काम गर्ने, कति जिल्लासम्म काम गर्ने, कति प्रदेशसम्म वा देशैभरि? जस्तो यो 50 लाखसम्म चाहिँ बचत गर्न पाउने जुन बुँदा छ, यसलाई चाहिँ यो देशैभरि चाहिँ सहकारीको शाखा विस्तार गर्नको लागि चाहिँ यो छिद्र छोडियो, जुन चाहिँ हाम्रो परिकल्पना होइन। निश्चित चिने जानेका मान्छेहरू चाहिँ सहकार्य गरेर आफै बचतकर्ताहरू मिलेर लगानी गरेर सामूहिक हित आर्जन गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ यो सहकारीको मान्यता हो, मूल्य हो। यसलाई चाहिँ तोड्यो, यो देशैभरि चाहिँ शाखा विस्तार गरेर व्यापार गर्ने चाहिँ खालको बनायो, यसले चाहिँ भोलि समस्या निम्ताउन सक्छ भन्ने आशंका गरेका छन्। सरले आशंका गर्नु,
मैले त्यो बहुतै आशंका गर्छु, किनभने पहिला पनि तपाईँको चाहिँ सहकारी बिग्रिनुमा चाहिँ एउटा कारण, धेरै कारणमध्ये एउटा अर्को कारण के थियो त भन्दा चाहिँ भरमार तपाईँको चाहिँ शाखा विस्तार गर्ने, होइन? कतिपय अवस्थामा त तपाईँको डिभिजन प्रमुख वा कार्यालय प्रमुख वा कुनै सम्बन्धित पदाधिकारी तपाईँको सरुवा भइसके पछाडि चिठी दिएर हिँडेको पनि हामीले भेटेका थियौँ।
अहिलेको ऐनले के भन्छ यो शाखा यहाँबाट जाँदा ठिक होला।
अहिलेको ऐनले पनि तपाईँको अहिलेको चाहिँ अध्यादेशले पनि तपाईँको चाहिँ सहकारीको चाहिँ शाखाहरू विस्तार गर्ने कुराहरूमा यसले चाहिँ छेकेको छैन, खुलाएको छ, झन् खुलाएको छ भन्छु मैले। यो खुलाउनु हुँदैन। यसले चाहिँ गर्न चाहिँ के पर्थ्यो त भन्दा चाहिँ यहाँले भन्नुभएको छ एउटा वडामा, एउटा सानो बस्तीमा चाहिँ वडामा चाहिँ तपाईँको चाहिँ कारोबार गर्दै गर्दै अनि त्यसको चाहिँ कारोबारको चाहिँ राम्रो कुरा रिप्लिकेट गर्दै विस्तार गर्दै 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 जानु पर्थ्यो। एकैचोटि घाँचो पैसा राखेर चाहिँ तपाईँको चाहिँ देशैभरि कारोबार गर्ने भनेको कुरा चाहिँ त्यो चाहिँ सहकारीको सिद्धान्त पनि होइन, सहकारीको मान्यता पनि होइन, सहकारीको मूल्य पनि होइन। यसले के देखाउँछ त भन्दा चाहिँ अलिक ठुलो व्यक्तिको हाबी हुने। सहकारी भनेको त तपाईँको समावेशिताको कुरा पनि हो, वित्तीय समावेशिताको कुरा पनि हो। त्यो कुराबाट चाहिँ अलिक पछि जान खोजेको हो जस्तो कुरा चाहिँ स्पष्ट देखायो। यही नै ठुलो मिस्टेक यहाँनिर छ।
अब अन्तिम प्रश्न सर मेरो, सहकारी ऐन 2074 भन्दा अगाडिको, मलाई ठ्याक्कै ऐनको मिति याद भएन, त्यस अगाडिको ऐन जुन 47 हो क्या सम्भवतः 48, सहकारी ऐन 2048ले सहकारीमा समस्या ल्याउनको लागि केही छिद्र छोडेको थियो। त्यो अब त्यसैले निरन्तरता 74मा पायो। त्यही हुँदै हुँदै त्यही आहालमा डुब्दा डुब्दै सहकारी यो अवस्थामा आयो भनिएको छ। अहिलेको अध्यादेशले चाहिँ त्यहाँ हामीले भन्ने गरेका छौँ, भन्ने गरिएको छ र केही तथ्यहरूले पनि देखिएको छ। पछिल्लो विभिन्न घटनाक्रम नै सार्वजनिक भइरहेका छन् कि राजनीतिक दलका शीर्ष पदस्थ उच्चस्थहरू नै सहकारीको ठगीमा इन्भल्भ छन्, त्यो देखिएको पनि छ। एकाड यद्यपि ती कुराहरू फरक पाटो भए यो अध्यादेशमा चाहिँ राजनीतिक दलको गन्ध आउँछ कि नै, अथवा चाहिँ सहकारीलाई फेरि चाहिँ मिलेमतोमा डुबाउने खालको चाहिँ गन्ध छिद्र कतै महसुस गर्न सक्ने अवस्था छ?
यसले चाहिँ नियमन गर्ने ठाउँ पनि दिएको छ र चाहिँ तपाईँको चाहिँ सहकारी चाहिँ अलिक बिटुल्याउने अथवा चाहिँ अर्को दिशातिर जाने कुरा दुइटै कुराहरू आएको छ यसमा। जस्तो कि तपाईँको चाहिँ नियमन प्राधिकरणमा चाहिँ तपाईँको चाहिँ नियुक्ति हुने व्यक्ति को त नि, होइन? त्यो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ सरकारको चाहना अनुसार नियुक्ति होला कि भन्ने शङ्का गर्न सक्छौँ हामीले। किन त एउटा त साइज घटायौँ, अर्को चाहिँ तपाईँको चाहिँ लोकसेवाको सदस्य हुनुपर्छ भनेर हामीले धेरै लबिङ गऱ्यौँ। लोकसेवाले चाहिँ ऊ तपाईँको सिफारिस गर्नुपर्छ भन्यौँ, तर लोकसेवाको एउटा सदस्यको अध्यक्षतामा दुईवटा सरकारले नियुक्ति गरेका व्यक्ति तिनजनाले छान्ने भनेर भन्यौँ। तिनजनाले छान्ने गर्दा सरकारकै बहुमत भयो। सरकारको तपाईँको चाहिँ अब तपाईँको चाहिँ राम्रो गर्न चाह्यो भने राम्रो हुने भयो, अब नराम्रो हुनु गर्ने चाह्यो भने नियामकै नराम्रो हुने भयो। अर्को चाहिँ जब तपाईँको चाहिँ अध्यक्ष नियुक्ति गरिसक्छौँ हामीले त्यहाँ, त्यो अध्यक्षको सिफारिस गर्दा पनि तपाईँको चाहिँ तिनजना सिफारिस गर्ने भन्यो, एकजना गर्नु पर्थ्यो त्यहाँ, एकजना। जस्तो कि लोकसेवा आयोगले परीक्षा लिँदाखेरि, जस्तो कि शिक्षक सेवा आयोगमा गरिएको छ, यस्तो कुराहरू गर्नु पर्थ्यो। यहाँ चाहिँ तिनजना सिफारिस गरेपछि धेरैजसो अवस्थामा सरकारले जहिले पनि तेस्रो व्यक्ति खोज्छ, एक नम्बर दुई नम्बरलाई छोडिदिन्छ उसले, तेस्रो व्यक्तिलाई लिएको हुन्छ। किनभने तेस्रो व्यक्ति अलि अरूभन्दा इन्फेरियर हुन्छ, ऊ चाहिँ मलाई लाग्छ सरकारलाई प्रभाव पार्न सक्ने हैसियतमा हुन्छ। मैले भन्नु पर्दैन, यहाँले धेरै सिओहरू अध्यक्षहरू नियुक्ति भएको यहाँले देख्नुभएको छ। त्यस कारण चाहिँ त्यो सम्भावना रह्यो। अनि पछि काम गर्ने बेलामा हामीले फेरि के देख्यौँ त भन्दा चाहिँ एउटा त दुईजना तपाईँको चाहिँ सरकारका पदेन सदस्य छन् यसमा, होइन? राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक र चाहिँ तपाईँको चाहिँ सहकारी मन्त्रालय सहसचिव छ।
सहकारी मन्त्रालयको सहकारी सहसचिव
अनि कतिपय अवस्थामा त्यो अध्यक्षलाई हटाउन सक्ने प्रावधान पनि राखिएको छ यहाँ, होइन? त्यो हुन त त्यसलाई आचार संहिताको लगाउने भनेको छ, तर मैले जे भए पनि मैले के देख्छु त सरकारले चाह्यो भने कुनै दुई पटक स्पष्टीकरण तीन पटक स्पष्टीकरणले त हटाइदिइहाल्छ नि त। अनि त्यसपछि नेपाल सरकारले तपाईँको चाहिँ अध्यक्ष चाहिँ सचिवलाई बनाउने पनि भन्छ
आफ्ना पोलिन थाल्यो भने
हो, यो त्यस्तो गर्न सक्ला भन्छु मैले अघि।
कानुनको व्याख्या त नेपालमा अनुकूलताका आधारमा हुन्छ।
हो, मैले त के भन्छु त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुनै सेक्रेटरी अफिसर बराबरको मानिस, कुनै वडा अध्यक्ष बराबरको मानिसले चाहिँ सहकारीको चाहिँ तपाईँको चाहिँ व्यवस्थापनमा सञ्चालनमा रहनै हुँदैन भन्छु। त्यसले नीति प्रभाव पार्छ। अहिले भएकै त्यही त हो नि। यहाँले देख्नुभयो नि राजनीतिक दलका चाहिँ शीर्ष नेताहरू, राजनीतिक दलका कार्यकारीमा रहेका व्यक्तिहरू, मेयरहरू, वडा सदस्यहरू, पूर्व मन्त्रीहरू, मन्त्रीहरू, होइन, सांसदहरू, राइट सर, उहाँहरू पर्नुभएको छ।
सांसदहरू, समितिका सभापतिहरू।
यो भनेको के त भन्दा चाहिँ सहकारी चाहिँ तपाईँको चाहिँ तपाईँ मलाई चाहिँ तपाईँको चाहिँ त्यसले गभर्नेन्स गर्ने, तर ठुला व्यक्तिको चाहिँ तपाईँको चाहिँ संलग्न भएको ठाउँमा चाहिँ त्यो नगर्ने, त्यस्तो स्थिति चाहिँ फेरि रहिरह्यो। त्यो नरहोस् भनौँ हामी, अहिलेदेखि शुभकामना दिउँ कि यो नहोस् भन्ने, तर त्यसको लागि छिद्र चाहिँ बाँकी राखिदिएको छ है। प्रुडेन्सियल अडिटर नियुक्ति गर्ने भन्छ, आफैले गएर चाहिँ हेर्नु पऱ्यो नि त। जिल्ला अदालतलाई भएको बराबरको अधिकार दिने, तपाईँको सबै चाहिँ तपाईँको चाहिँ डकुमेन्टहरू हेर्न पाउने, बयान लिन पाउने भन्छ, फेरि एकतिर गएर चुकिहाल्छ। यस्तो स्थिति चाहिँ तपाईँको छिद्र पनि छ भन्छु मैले, त्यो यस्तो चाहिँ नहोस् भन्छु मैले।
अब अन्तिममा यो अध्यादेश आयो, अब कार्यान्वयनमा जोड, कहिलेसम्म कार्यान्वयन हुनुपर्छ, यो अध्यादेशको समीक्षा र तपाईँको सुझाव।
म चाहिँ के भन्छु त भन्दा यो 5 लाखसम्मको बचत फिर्ता दिने कुराहरू चाहिँ यही हप्ता नै गर्नु पऱ्यो। त्यसले चाहिँ तपाईँको यो पुस पनि काट्न पाइएन। यो माघ सङ्क्रान्तिको चाहिँ तपाईँको मनाउनको लागि वा यो जाडोमा चाहिँ तपाईँको चाहिँ सिरो किन्नको लागि त्यो दुखी व्यक्तिले त्यो पैसा पाइहालोस्, त्यहाँबाट सरकारले सुरु गरोस् र अरू कुराहरू क्रमशः मान्छे नियुक्तिको कुराहरू, प्रक्रियाको कुराहरू चाहिँ तपाईँको चाहिँ तत्कालै अगाडि बढाओस्, होइन? त्यो पनि एकदमै विज्ञ तपाईँको चाहिँ अति संवेदनशील भएर सावधान भएर गरोस्। किनभनेदेखि अहिलेसम्म जहिले पनि सहकारी पीडित मैत्री कानुनहरू अथवा कार्यदलहरू बनाउने, संयन्त्र बनाउने भन्दा चाहिँ पीडक मैत्री भएको छ। त्यो पीडक मैत्री हुने गरी चाहिँ काम नगरोस्। देखिने कुराहरू तत्कालै समाधान गर्नुपर्ने कुराहरू चाहिँ अहिले भर्खरैबाट सुरु गर्नु पर्यो। त्यो गर्नको लागि चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ मन्त्रालयले अभ्यास गरेको होला, नगरेको छ भने पनि म त के भन्छु त भन्दा चाहिँ तपाईँको चाहिँ मन्त्रालय, सम्बन्धित मन्त्रालय, सहकारी मन्त्रालय, तपाईँको चाहिँ अर्थ मन्त्रालय र चाहिँ राष्ट्र बैङ्क, तिनवटा निकायहरू तत्कालै रहेर, भरे नै रहेर, भोलि नै रहेर यो काममा चाहिँ अभियानमा जुट्नु पर्यो। यो ठुलो हो, वित्तीय उच्छृङ्खलता पनि बढ्यो, मानवीय समस्या पनि बढ्यो, होइन? यसले राजनीतिलाई पनि प्रदूषित बनायो, यसले जनजीवनमा तपाईँहरू मेरो सम्बन्ध पनि बिगार्यो। यो भने त सामाजिक समस्या पनि रहेछ, राजनीतिक समस्या पनि रहेछ, मानवीय समस्या पनि रहेछ, वित्तीय समस्या पनि रहेछ। भनेपछि सहकारीको मात्रै समस्या होइन रहेछ यो। यसलाई होलिस्टिक रूपबाट सम्बोधन गर्नको लागि चाहिँ सरकारले असाध्य तदारुकताका साथ हामीले काम गर्न खोजेको छौँ, अब चाहिँ गर्छौँ। 26 वर्ष अगाडि गरेनौँ हामीले, अब गर्छौँ है। यो लुप होल्सहरू जुन छ कार्यान्वयन गर्दाखेरि त्यो लुप होल टाल्दै जान्छौँ, परेको कुराहरू चाहिँ सम्बोधन गर्दै जान्छौँ भनेर चाहिँ आजैबाट यो कामहरू सुरु भयो भनेदेखि चाहिँ जस्तो हिजो चाहिँ अध्यादेश जारी भयो, हिजै राजपत्रमा सूचना आयो यो कुराहरू।
व्यवस्थापकीय छलियो भनिएको छ नि सर, यो अध्यादेश ल्याउँदाखेरि यसलाई पनि थोरै
हजुर नै यसलाई के भन्नु त भन्दाखेरि चाहिँ हामी अहिले शङ्का पनि नगरौँ। सरकारले भलो सोच राखेको छ, त्यो भलो सोच अनुसार चाहिँ उसले काम गर्नको लागि हामीले उहाँलाई सरकारलाई शुभकामना दियौँ र सरकारलाई सक्यो भने सहयोग गरौँ। किनभने त्यो सहकारीमा ठगिएका व्यक्तिहरू भनेको त तपाईँ हाम्रै भाइ बहिनी, दाजु आमा दिदीहरू ठगिएको त हो नि त। कम्तीमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको मण्डलामा यो जाडोमा चाहिँ अथवा नेपालभरि यात्रा गर्नुपर्ने कुराहरू चाहिँ त्यो नरहोस् र तपाईँ मैले खाइ नखाइकन ठुलो सपना देखेर चाहिँ राखेको पैसा चाहिँ तपाईँको चाहिँ कुनै एउटा चाहिँ तपाईँको छट्टुले नखाइदियोस्, सबै कुरा चाहिँ तपाईँको ट्रान्सपेरेन्ट रूपमा आइदियोस्। र त्यसको सुरुवात चाहिँ के हो त भन्दा चाहिँ 5 लाखसम्मको चाहिँ भोलिबाटै अर्को हप्ताबाट नै सुरुवात त्यो फिर्ता गर्ने कुराहरूको चाहिँ सुरुवात होस् भन्छु मैले।